सुन्दर हरेचा नगरपालिका 5 नम्बर वाडाको यो साजीलाल स्कुलको अगाडि आइपुगेको छु। यहाँ अहिले सुन्दरपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको एकदम चुनाव भइरहेको छ, अहिले मतदान भइरहेको छ। यो नेपालमा हुने स्थानीय चुनावको एउटा झल्को आउने खालको छ यहाँ दर्शकवृन्द। अहिले यहाँ एकदम भोट दिनको लागि खानेपानी उपभोक्ताहरूको भिड लागेको छ। यो सुन्दर हरेचा 5 र 6 2 नम्बर वडाको यो सुन्दरपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको कार्यसमितिको लागि यहाँ एकदम चुनाव भइरहेको छ। यो अहिले साजीलाल स्कुलको प्राङ्गणमा मतदान भइरहेको छ। यहाँ सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। यहाँ झन्डै 700को हाराहारीमा मतदाताहरू रहेको यो खानेपानी संस्थाको 2 दिन अगाडि महाधिवेशन भइरहेको थियो, अधिवेशन। त्यो अधिवेशनमा चाहिँ सर्वसहमत रूपमा चाहिँ नेतृत्व चयन हुन नसकेपछि आज 15 गते चुनाव घोषणा गरिएको थियो। यो बिहानदेखि भिड यत्तिकै छ। यहाँ मतदान गर्नको लागि आउनुभएको मतदाताहरूको आउने जाने क्रम चलिरहेको छ। यहाँ नामावली आफ्नो हेर्ने त्यहाँ टाँसिएको पनि छ र भेरिफाई भइसकेपछि आफ्नो भोट दिने नामावली भेटिसकेपछि यहाँ भित्र गएर यहाँभित्र 6वटा बुथ राखिएको छ। त्यहाँ गएर टिक मार्क लगाउनु पर्ने रहेछ।
तपाईँले मलाई राम्रो चिन्नुहुन्छ। म तपाईँलाई त 64 सालको चुनावदेखि
यसरी यहाँ जसले मत दिन पाउने उहाँहरूको नामावली पनि यसरी राखिएको छ।
त्यहाँ घर बनाएर त्यहाँ आएर
यहाँ 1 2 3 4 5 6वटा चाहिँ मतदान केन्द्र रहेछ भित्र। यहाँ निर्वाचन आचार संहिता राखिएको छ।
48मा तपाईँको चिरञ्जीवी रिजालले चाहिँ एउटै भए, त्यहाँदेखि चाहिँ हाम्रो त्यो त त्यही लिएर जाँदा भइहाल्छ।
यहाँ अहिले 3जना अध्यक्षहरूको चाहिँ एउटा चुनावी भिडन्त भइरहेको छ। अरुण सुवेदी, प्रकाश सिग्देल, राजेन्द्र राई। यो अहिले अरुण सुवेदी एमाले समर्थक, प्रकाश सिग्देल स्वतन्त्र र राजेन्द्र राई नेपाली काङ्ग्रेस समर्थक समूह बीच अहिले चुनाव भइरहेको छ। अध्यक्ष पदको लागि 3जना उम्मेदवार छन्, अरुण सुवेदी, प्रकाश सिग्देल, राजेन्द्र राई। उपाध्यक्ष पदको लागि 2जना उम्मेदवार छन्, लक्ष्मीप्रसाद सिग्देल, हस्तबहादुर तामाङ। सचिव पदको लागि 3जना उम्मेदवार छन्, कमल अधिकारी, गेहनाथ दाहाल, शङ्कर देवान। कोषाध्यक्ष पदको लागि 2जना उम्मेदवार छन्, चिरञ्जीवी रेग्मी, दिपेन्द्र बराल। लेखा संयोजक पदको लागि उम्मेदवार छन् परशुराम घिमिरे, लोकबहादुर तामाङ। लेखा समिति सदस्य पदको लागि तेजनारायण चौधरी, भोगेन्द्र राई, रञ्जित लिम्बू, लीला भट्टराई।
महिला सदस्य पदको उम्मेदवारको लागि उर्मिला श्रेष्ठ, चम्पा लिम्बू, मनकुमारी तामाङ, राधा ढकाल, राधादेवी दुलाल कोइराला, सीता कटवाल र खुल्ला सदस्य पदको लागि उम्मेदवार हुनुहुन्छ गोकुल भट्टराई, तीर्थराज श्रेष्ठ, धनराज रसाइली, बलभद्र चौधरी। यसरी अहिले यहाँ निर्वाचन भइरहेको छ। यो बिहानदेखि भिड यत्तिकै छ। यहाँ मतदान गर्नको लागि आउनुभएको मतदाताहरूको आउने जाने क्रम चलिरहेको छ। यहाँ नामावली आफ्नो हेर्ने त्यहाँ टाँसिएको पनि छ र भेरिफाई भइसकेपछि आफ्नो भोट दिने नामावली भेटिसकेपछि यहाँ भित्र गएर यहाँभित्र 6वटा बुथ राखिएको छ। त्यहाँ गएर टिक मार्क लगाउनु पर्ने रहेछ। आज बिहान 7 बजीदेखि बेलुका 4 बजीसम्म यहाँ मतदान हुनेछ र आजै नै मतगणना गर्ने पनि यहाँ जानकारी दिइरहेको छ निर्वाचन समितिले। एकदम यो स्थानीय निर्वाचनको